हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।
सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर तपाईँको विश्वास जुन विश्वास गर्नुभयो र ईश्वरबाट केही न केही आशिष प्राप्त हुन्छ भनेर एउटा आस्था भनेर आस्था राखेर ईश्वरको महिमासम्म आइपुग्नु भएको छ। तपाईँहरूलाई सम्पूर्णलाई म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। आजका कार्यक्रमका सभापति हाम्रो सर हजुर अनि म्याम हजुरप्रति पनि, कार्यक्रम संयोजक म्याम अनि कार्यक्रम सभापति सर हजुरप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। स्टेजमा विराजमान हुनुहुने शाखा प्रमुख, शाखा उपप्रमुख उहाँहरूप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। हाम्रो पिता महान हुनुहुन्छ, जातमा हुनुहुन्न, धर्ममा हुनुहुन्न। हाम्रो ईश्वर चिजमा हुनुहुन्न, वस्तुमा हुनुहुन्न। हाम्रो ईश्वर घाटमा हुनुहुन्न, हाम्रो ईश्वर डाँडामा हुनुहुन्न, हाम्रो ईश्वर पाखामा हुनुहुन्न, हाम्रो ईश्वर ढुङ्गामा हुनुहुन्न, हाम्रो ईश्वर खोलामा हुनुहुन्न, हाम्रो ईश्वर वनमा हुनुहुन्न, हाम्रो ईश्वर हाम्रै मनमा हुनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। हाम्रो ईश्वर कुनै मानिसले बनाएको मन्दिरमा बस्नुहुन्न, उहाँले बनाउनु भएको मन्दिरमा बस्नुहुन्छ। उहाँ कति सुन्दर, मानिसले बनाउनै नसक्ने मन्दिर, सुन्दर मन्दिर हामीलाई बनाउनु भयो र त्यही मन्दिरमा उहाँ बस्नुभएको छ र भन्नुहुन्छ, त नडरा, तँसँग म छु, तँलाई मैले सुन्दर मन्दिरको रूपमा खडा गरेको छु। किनकि संसारमा मानिसले हातले बनाएको मन्दिरमा म बस्दिनँ, मैले बनाएको मन्दिर तिमीहरू हौ, म तिमीसँगै रहन्छु। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। हाम्रो पिता बहुत महान हुनुहुन्छ र उहाँले अद्भुत अद्भुत कार्यहरू गरेर देखाउन सक्नुहुन्छ। एक दिनको घटना के भएछ भने नि, एउटा देशमा एकजना राजाको शिकार खेल्न जाने क्रममा चाहिँ आँखा फुटेछ। अनि आँखा फुटिसकेपछि राज्यको आधा नै पैसा लगाएर यो आँखा र यो आँखा जसले स्वयं मानिसले छुट्याउन सक्दैन त्यस्तो बनाउँछ भने म आधा सम्पत्ति उसलाई मेरो दिनेछु भनेर घोषणा गर्नुभएछ। अनि घोषणा गरिसकेपछि धेरै डाक्टरहरू भेट भएर धेरै डाक्टर सल्लाह गरेर यो आँखा छ जस्तो छ त्यस्तै बनाइदिनु भएछ, जस्तो छ त्यस्तै बनाइदिनु भएछ। अनि राजालाई के घमण्ड आएछ नि, ए हो त रहेछ त, सब कुछ ईश्वर भगवान सन्त महात्मा सबै कुरा रहेछ त, आखिर मेरो आँखाले यो जस्तो छ त्यो पनि त्यस्तै छ, मान्छेले बनाए नि त भनिसकेपछि राजाको मनमा के आएछ भने फेरि एउटा घोषणा गर्नुभएछ। केही लामो समयपछि घोषणा गरिसकेपछि के भन्नुभएछ भने, मेरो एउटा आँखा प्लास्टिकबाट बनेको हो, नक्कली हो, जसले छुट्याउँछ उसलाई मैले मेरो आधा सम्पत्ति दिन तयार छु भन्नुभएछ।
धेरै मान्छेहरू जानुभएछ, त्यो आँखा नक्कली कुन चाहिँ हो नक्कली भनेर छुट्याउन जानुभएछ। विदुषी जानुभएछ, विद्वान जानुभएछ, विभिन्न खालका ठुला ठुला मान्छेहरू जानुभयो, कसैले पनि छुट्याउन सक्नु भएन। अनि एकजना केही न केहीको ईश्वरको भक्त, ईश्वरमा विश्वास गर्ने, ईश्वरमा सधैँ मन बनाइराख्ने एउटा नर्मल मान्छे गएर, सरकार तपाईँको कुन आँखा डुप्लिकेट हो र कुन नक्कली हो र कुन सक्कली हो म छुट्याउन सक्छु। यति छुट्याइनस् भने आजसम्म यति ठुला ठुला मान्छेहरूले छुट्याएका छैनन्। विचार गर, यति मेरो सम्पत्ति तँलाई आधी दिने हो मैले, यदि तैँले छुट्याइनस् भने म तँलाई फाँसी पनि दिन्छु। हुन्छ सरकार, म फाँसीमा पनि चढ्न तयार छु, तर म भन्छु सरकार। भनिसकेपछि हेर्नुभएछ, हेरिसकेपछि ल भन मेरो कुन चाहिँ आँखा डुप्लिकेट हो भनेपछि सरकार हेरी तपाईँको यो आँखा चाहिँ डुप्लिकेट हो, यो आँखा चाहिँ ओरिजिनल हो। ठ्याक्कै पार्नुभएछ। हे मूर्ख, घोरिएर हेरेपछि तैँले कसरी भनिस् यो तैँले कसरी भनिस्, यो के गरेर भनिस्, यो असम्भव कुरा थियो, तैँले चाहिँ कसरी भनिस्? सरकार, मेरो पिताले बनाएको कुरा म चिन्दिनँ र मेरो पिता त ईश्वर हुनुहुन्छ, म त पितालाई मान्छु। मानिसले बनाएको यो नक्कली आँखा हो र मेरो पिताले बनाएको आँखा यो सक्कली हो, मेरो पिताले बनाएको आँखा चाहिँ यो हो। भनेपछि तैँले कुन चाहिँ पिता मान्छस्? तेरो कस्तो चाहिँ पिता हो? तैँले मान्ने पिता कस्तो हो? तैँले साँच्चै नै मानिसले बनाएकोलाई तैँले छुट्याइस्। आज ठुला ठुला मानिसहरूले पनि छुट्याउन नसकेको तैँले एउटा साधारण मानिसले तैँले छुट्याइस्, यो कसरी हुन्छ? मेरो पिताले कहिले पनि नक्कली बनाउन जान्नुहुन्न सरकार। मेरो पिताले जे बनाउनुहुन्छ सुन्दर बनाउनुहुन्छ। अनि मेरो पिताले बनाएको आँखा फेरि पनि भन्नुभएको छ यो हो। त्यसपछि राजा आधा सम्पत्ति भन्दा पनि धेरै खुसी भएर, मैले तिमीलाई असाध्यै साधारण देखेको थिएँ, आज मैले संसारमा पढे लेखेका ठुला मान्छे, विद्वान, विदुषी भनेर मैले ठुलो मेरो सोच कन्सेप्ट अर्कै थियो, तर आज तिमीले यो सक्कली र यो नक्कली भनेर तिमीले जुन कुरा छुट्यायौ नि, जुन कुरा छुट्याउने अधिकार तिमीले प्राप्त गर्यौ नि, आजसम्म मैले पनि त्यो पितालाई चिनेको रहेनछु। तिमीले मानेको पितालाई म पनि मान्छु, तिमीले जानेको पितालाई म पनि जान्छु, तिमीले देखेको तिमीले हिँडेको मार्ग म पनि हिँड्न चाहन्छु। त्यसपछि त्यो राजा, त्यो के थियो? सुसमाचार थियो। आज तपाईँको जिन्दगीमा पनि केही हुँदैछ भने निरुत्साहित नहुनुहोस्, उत्साहित बन्नुहोस्, खुसी हुनुहोस्। समस्या नआउने होइन, समस्या आउँछ, हरेकको जिन्दगीमा समस्या आउँछ, तर त्यो समस्या तपाईँहरूको लागि सुसमाचार भनेर आउन सक्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले सर्वशक्तिमान परमपिता, त्यसैले आज तपाईँ हामीले परमेश्वरले तपाईँ हामीलाई एउटा कुरा दिनुभएको छ कि यो मानिसले बनाएको र यो ईश्वरले बनाएको भनेर हामी अलग्ग छुट्याउन सक्छौँ, जसरी त्यो एउटा साधारण मानिसले अलग्ग छुट्याउन सक्नुभएको थियो। किनकि मलाई मेरो पिताले बनाउनु भएको, मेरो आँखालाई मेरो पिताले बनाउनु भएको, मेरो कानलाई मेरो पिताले बनाउनु भएको, म टेक्ने पृथ्वीलाई मेरो पिताले बनाउनु भएको, मभन्दा माथि रहेको आकाशलाई मेरो पिताले बनाउनु भएको, मभन्दा माथि लागेको सूर्य मेरो पिताले बनाउनु भएको। तर सर्वशक्तिमान परमपिता परमेश्वरले बनाउनु भयो, तर उसैलाई हामी लत्याइरहेका थियौँ। कहिले जातको नाममा लत्यायौँ, कहिले धर्मको नाममा लत्यायौँ, कहिले कसको नाममा लत्यायौँ, कहिले कसको नाममा लत्यायौँ, किनकि पल्लो छेउ पारेका थियौँ। समय आयो, बेला आयो, आज सर्वशक्तिमान परमपिता परमेश्वरलाई चिन्ने मौका पाएका छौँ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। त्यसैले आज मैले थोमस अल्भा एडिसनको बारेमा जीवनी थोरै पढ्न पाएको थिएँ। म त्यो कुराले मलाई पनि छुट्टै खालको एउटा हौसला मिलेको थियो, जसले यो बिजुली बनाउनु भयो। छोरालाई जब स्कुल हालिन् आमाले, जब स्कुल हालिसकेपछि टिचरले त्यही छोरालाई, तिम्रो छोरा सुस्त मनस्थितिको छ, उनले पढिन्, लेटर लिएर आइन्, घरमा लेटर लिएर आमालाई दिन्, आमाले पढिन्, बाबुले लेटर लिएर आयो, मम्मी मलाई त स्कुलबाट लेटर दिनुभएको छ, यो पढ्नुहोस् त के भनेको छ। आमाले पढिन्, आमाले पढिसकेपछि मम्मी त्यो पत्रमा के लेखिएको रहेछ भन्दाखेरि मम्मीले, हे ईश्वर, त्यो पत्रमा त अर्कै कुरा लेखेको थियो, तिम्रो छोरा सुस्त मनस्थितिको छ, तिम्रो छोरालाई हामी यो स्कुलमा पढाउन सक्दैनौँ, तिम्रो छोरालाई घरैमा सम्हालेर राख्नु, तिम्रो बच्चालाई आइन्दा स्कुल नपठाउनु। जब आमाको मनमा आयो एउटै कुरा आयो, पिता संसारको मानिसले पो मेरो छोराले यसो भनेको हो, संसारको टिचरले पो मेरो छोराले यस्तो भनेको हो, पिता तपाईँ त महान हुनुहुन्छ नि, मेरो भरोसा त तपाईँपट्टि हो नि परमेश्वर। अनि छोरालाई आमाले भनिछन्, बाबु टिचरले त के भन्नुभएको छ भने तिम्रो छोराको मनस्थिति असाध्यै तेज छ, असाध्यै तेजिलो छ, यो लेभलको टिचरहरू हाम्रो स्कुलमा नि छैन, यो लेभलको क्लास हाम्रो स्कुलमा पनि छैन, यो लेभलको यो बाबुको अनुसारको माइन्ड अनुसारको हाम्रो कुनै पनि शिक्षा दिने दीक्षा दिने कुनै पनि स्कुल टिचरहरू पनि छैन बाबु भनेर पो पठाउनु भएको रहेछ। बाबुलाई त्यसो भन्नुभयो, तर उहाँको भरोसा ईश्वरपट्टि थियो। ईश्वर, संसारका मानिसले मेरो छोरालाई सुस्त मनस्थिति भनेका छन्, पिता तपाईँको नजरमा मेरो छोरा सुस्त मनस्थितिको हुन सक्दैन पिता। हे ईश्वर, मलाई विश्वास छ तपाईँप्रति, तपाईँले जे गर्नुहुन्छ राम्रोको लागि गर्नुहुन्छ, यो सुस्त मनस्थितिको होइन, मेरो छोराले ठुलो काम गर्नेछ, मेरो भरोसा संसारको मानिससँग होइन, मेरो भरोसा तपाईँप्रति हो पिता। उहाँले प्रार्थना गर्न सुरु गर्नुभयो, ईश्वरसँग नजदिक हुन सुरु गर्नुभयो आमाले, किनकि जुनै पनि समस्या आयो नि, झन् थप हामीलाई पनि केही समस्या आयो भने हामी ईश्वरसँग नजिक भइहाल्छौँ। पिता यो किन भइरहेको छ भइन गर्दै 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 जाँदा थोमस अल्भा एडिसनले बिजुली बत्ती बनाउन सक्सेस हुनुभयो। जब त्यो बिजुली बत्ती बनिसकेपछि नि संसारका ठुला ठुला मानिसहरूले एक झलक देख्न पाए पनि कस्तो हुन्थ्यो होला त्यो व्यक्तिलाई, देख्न पाए नि हुन्थ्यो, देख्न पाए नि हुन्थ्यो, देख्न पाए नि हुन्थ्यो भन्दा पनि कयौँ एक झलक देख्न नपाउने सर्वशक्तिमान परमपिता परमेश्वरले बनाएर देखाउनु भयो। त्यसरी नै आज संसारका मानिसले तपाईँ हामीलाई यो त केही कामको रहेनछ, झोला बोकेको हिँडेको छ, परमेश्वर परमेश्वर भनेको छ, काँक्रो फुल्दा नि परमेश्वर, घिरौँला फुल्दा नि परमेश्वर, भैँसीले दुध नदिँदा नि परमेश्वर, भैँसीले दुध दिँदा नि परमेश्वर धन्यवाद। यो केही पनि होइन, साधारण हुन्, तर भन्नुभएको छ नि परमेश्वरले संसारमा उच्च बनाएर देखाउनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। मेरो जिन्दगीमा त्यस्तै भयो घटना। मेरो भाइको छोरो विधान जन्मिन पाएको छैन, यो कमी छ त्यो कमी छ, आमाको काखमा राखेको छैन, यो कमी छ त्यो कमी छ, यहाँ भएको छ त्यहाँ भएको छ भनेर म जाँदा जाँदै डाक्टर साहबले सिसाको भाँडोमा हालेर राखी त हाल्नुभयो। मैले भने पिता यो मेरो लागि प्र्याक्टिकल हुनेछ, मलाई भरोसा तपाईँपट्टि छ पिता, तपाईँले लाजमा पार्नुहुन्न। अनि म हस्पिटल गएँ, गण्डकी हस्पिटल गएँ। म्यामले पनि भन्नुभयो गएर तुरुन्त बच्चालाई लिएर आइहाल्नुहोस्, जे छ त्यो हामीले स्वीकार्ने, जस्तो अवस्था छ हामीले स्वीकार्ने, गएर लिएर आइहाल्नुहोस् भन्नुभयो। म गएँ, म जाँदा त धेरै ठाउँ कोपिसक्नु भएको रहेछ। मैले नर्सलाई गएर सबै कुरा निकाल्न लगाएँ, मेरो छोरा मलाई दिनुहोस् म लान्छु भने लिन मिल्दैन भन्नुभयो। मेरो छोरा किन मिल्दैन, मिल्छ दिनुहोस् भने, त्यसो भने एउटा कागज गर्नुपर्छ भन्नुभयो। गण्डकी हस्पिटलमा मैले कागज गरेँ, डाक्टर जिम्मेवारी छैन, नर्स जिम्मेवारी छैन, हस्पिटल जिम्मेवारी छैन भनेर ल्याप्चे लगाएँ, मेरो छोरालाई लिएर आएँ। विधान तपाईँले देख्न सक्नुहुन्छ युट्युबतिर, असाध्यै चकचके छ अहिले त्यो।
लिएर आयौँ। लिएर आइसकेपछि आँखा आँखा देख्दैन जस्तो छ, मुन्टो मुन्टो धान्दैन, लुलो लुलो हुन्छ बच्चा, एकोहोरो हुन्छ। त्यही पनि त्यो बच्चाले के गर्छ कसो गर्छ हामीलाई केही ध्यान हुन्थेन। ईश्वर तपाईँमा भरोसा छ हामीलाई। मन्टो लुलो छैन, मन्टो धानिसकेको छ, खुट्टा नटेक्दैन, खुट्टा टेकिसकेको छ। पिता मेरो भरोसा त तपाईँ हो नि, तपाईँपट्टि आस्था गरेको, मैले संसारका मानिससँग आस्था गरेको होइन नि पिता। यो बच्चा उठेर हिँड्नुपर्छ, यो बच्चा हुनुपर्छ। ईश्वरसँग मन लगाउँदै गयौँ। कहिले आँखा पाक्छ, कहिले आँखाबाट पिप बग्छ, कहिले मुन्टो धान्दैन, कहिले खाँदैन, केही समस्याले छोडेन। पिता तपाईँमा छ, सम्पूर्ण कुरा तपाईँमा छ पिता। आजभन्दा भोलिभन्दा पर्सिभन्दा हामीले त्यो कमी कमजोरी कहिले पनि हेरेनौँ, हेर्दै हेरेनौँ, कमी कमजोरी हेरेनौँ। त्यो बच्चा जस्तो टाठो बाठो अहिले त्यो बच्चा जस्तो तपाईँले देख्दा भन्नुहुन्छ कि यो बच्चा यस्तो थिएन होला। त्यसैले त सर्वशक्तिमान परमपिता परमेश्वर हुनुहुन्छ भन्न मन खुलेर मन लाग्छ कि हाम्रो महान परमेश्वर पिता हुनुहुन्छ, हरेकलाई काम गरेर देखाउनुहुन्छ। आज संसारका मानिसले बाइबलमा डुब्नु भन्नुहुन्छ, नै हामी परमेश्वरले गरेको काममा डुब्नु भन्छौँ, परमेश्वरमा डुब्नु भन्छौँ। हाम्रो बाइबल ठुलो कुरो होइन, हाम्रो रामायण ठुलो कुरो होइन, भागवत ठुलो कुरो होइन, वेद ठुलो कुरो होइन। परमेश्वरले भन्नुहुन्छ, हे मेरा सन्तान हो, संसारमा वेद पढ्ने मान्छेभन्दा तिमीहरू वेदान्त पढ्ने मान्छे ठुलो हुनेछौ, सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ। कान फुक्ने गुरुभन्दा प्राण फुक्ने गुरु ठुलो हुन्छ, परमेश्वरले भन्नुभएको छ। हिजोको संसारमा कान फुक्ने गुरु पाइन्थ्यो, तर प्राण फुक्ने गुरु पाइन्थेन। जुन दिन रोमी 10:9 अङ्गीकार गऱ्यौँ, त्यो दिनबाट कान फुक्ने होइन प्राण फुक्ने गुरु पाएका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु मसीह येशूको नाम। त्यसैले किनकि जे पनि हुन्छ नि त्यो गवाहीको लागि हुँदो रहेछ, त्यो तपाईँको जीवनमा उन्नति आउनको लागि हुँदो रहेछ, तपाईँको जीवन परिवर्तन हुनको निमित्त आउँदो रहेछ। त्यसैले कसैले पनि हार नखानुहोस्। काम भएन, काम किन भएको छैन, प्रत्येक दिन काम भएको छ। म एक एक तपाईँलाई भन्न सक्छु, प्रत्येक दिन तपाईँमा परमेश्वरले काम गर्नुभएको छ। तपाईँ राति सुतेर बिहान उठ्नुभयो नि, बस परमेश्वरले तपाईँलाई काम गर्नुभयो। तपाईँले देख्न सक्ने हुनुभयो नि, तपाईँलाई परमेश्वरले काम गर्नुभयो। तपाईँले खान सक्ने हुनुभयो नि, तपाईँलाई परमेश्वरले काम गर्नुभयो। तपाईँ बोल्न सक्ने हुनुभयो नि, तपाईँले परमेश्वरले काम गरिसक्नुभयो। तपाईँ हिँड्न सक्नुभयो नि, तपाईँलाई परमेश्वरले काम गरिसक्नुभयो। किनकि आज पनि अहिले पनि विश्वभरिमा 5 लाख मानिसहरू सुतेको ठाउँबाट कि अपाहिज भएर बसेका छन् कि उदाउँदै गरेको सूर्य देख्न पाएका छैनन्। त्यसैले जुन दिन तपाईँले रोमी 10:9 अङ्गीकार गर्नुभयो र जुन दिन आत्माको परमात्मा परमेश्वरलाई पिताजी भनेर जान्नुभयो नि, त्यो दिनबाट प्रत्येक दिनबाट परमेश्वरले काम गर्न सुरुवात गरिसक्नु भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले मन कसैले कमजोर नगर्नुहोस्, किनकि हिजो त हामी त आनन्दसँग भन्दा पनि संसारका कुरामा रमाउने गर्थ्यौँ, संसारका कुरामा आनन्दित गर्थ्यौँ, त्यो क्षणभरको लागि हुन्थ्यो, एकछिनको लागि हुन्थ्यो। तर आज त हेर्नुहोस् त, हामी वचनमा आनन्द लिइरहेका थियौँ, जब लाइन गयो, पावर गयो, केही काम पनि हुन सकेन। हो, त्यस्तै आज हाम्रो परमेश्वर पावर हुनुहुन्छ र शैतानिक आत्मालाई नासरत येशू मसीहको नाममा हट भन्दा हटेको छ। त्यसैले हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर पावर हुनुहुन्छ। त्यसैले मलाई एउटा सानो भजन गाउन मन लाग्यो, परमेश्वर परमेश्वर हाम्रो परमेश्वर, सबैले गाऊँ है त। त्यसपछि हामी छोटो वचनमा लाग्नेछौँ। परमेश्वर परमेश्वर खै कसको परमेश्वर हो त? होइन हो? ए, हाम्रो परमेश्वर हो। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। परमेश्वर परमेश्वर हाम्रो परमेश्वर, सबैले अलि चर्को स्वरमा।
संसार सृष्टि गर्नुहुने उनै परमेश्वर। सबैले उठेर नाच्न सक्नुहुन्छ, उठेर नाच्न सक्नुहुन्छ। परमेश्वर परमेश्वर हाम्रो परमेश्वर। सबैले हाम्रो परमेश्वर, संसार सृष्टि गर्नुहुने उनै परमेश्वर, संसार सृष्टि गर्नुहुने उनै परमेश्वर। हो कि होइन? यो मौका मिलाइदिनु हुने हाम्रो खैरमाराका प्रमुख उपप्रमुखलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मसीह येशूको नाउँमा। शाबास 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 शाबास। सबैले है। संसारलाई यस्तो प्रेम गर्नुभयो उनले, संसार सृष्टि गर्नुहुने उनै परमेश्वरले। सबैले संसारलाई यस्तो प्रेम गर्नुभयो उनले, संसार सृष्टि गर्नुहुने उनै परमेश्वरले। सबैले परमेश्वर परमेश्वर हाम्रो परमेश्वर। सबैले संसार सृष्टि गर्नुहुने उनै परमेश्वर। शाबास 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 हो शाबास। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। तपाईहरुको साथ, सपोर्ट, सहयोगले गर्दा आज हामी यो ठाउँमा पनि आउन पाएका छौँ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु मसीह येशूको नाउँमा। परमेश्वरको वचनद्वारा चल्नु पर्छ हामी, परमेश्वरको महिमा गर्न किन लजाउने, परमेश्वरको वचनद्वारा चल्नु पर्छ हामी, परमेश्वरको महिमा गर्न किन लजाउने। परमेश्वर परमेश्वर हाम्रो परमेश्वर। सबैले अलि चर्को स्वरमा आए, अलि चर्को स्वर। संसार सृष्टि गर्नु हो नै परमेश्वर, संसार सृष्टि गर्नु हो नै परमेश्वर। हो कि होइन? शाबास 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 शाबास। खैरमाराको शैतानहरू सब भागिसके, परमेश्वरको आशिष आइसक्यो।
प्रेम गर्नुभयो हामीलाई परमेश्वरले। आज्ञाकारी वचन पालन गरौँ हामी सबले। यस्तो प्रेम गर्नुभयो परमेश्वरले पनि, आज्ञाकारी वचन पालन गरौँ हामी सबले। परमेश्वर परमेश्वर हाम्रो परमेश्वर, संसार सृष्टि गर्नुहुने उनै परमेश्वर, संसार सृष्टि गर्नुहुने उनै परमेश्वर। चट आठ शाबास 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 शाबास। हो कि होइन? हो, होइन भन्नु। हो, शाबास। उल्टो शिक्षा सिकाउँछ दुष्ट आत्मा चोरले, सबैले वचनबाट डोर्याउनुहुन्छ हामीलाई परमेश्वरले। उल्टो शिक्षा सिकाउँछ दुष्ट आत्मा चोरले, वचनबाट डोर्याउनुहुन्छ हामीलाई परमेश्वरले। परमेश्वर परमेश्वर हाम्रो परमेश्वर, संसार सृष्टि गर्नुहुने उनै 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 परमेश्वर। ईश्वरलाई धन्यवाद म मसीह येशूको नाउँमा। आजबाट तपाईमा भएका कमी कमजोरी, तपाईमा घरमा बसेर ऋण लगाएर बसेको आत्मा, तपाईको जीवनमा बिमार बनेर बसेको कुनै पनि शैतानिक आत्माको बिमारको जाल सबै तोडिसकेको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। त्यसैले हाम्रो परमेश्वर भन्नुहुन्छ, हे मेरा सन्तान, म तिमीलाई आशिषित बनाउनेछु। संसारमा वन जलेको सबैले देखेका थिए, तर तिम्रा मन जलेका कसैले देखेका थिएनन् मेरा सन्तान। यो सूर्य मुनि भएका अत्याचार सहन नसकेर मैले तिमीलाई एक एक गरेर बोलाएँ र मेरो राज्यमा ल्याएँ, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले कसैले पनि डर नराख्नुहोस्, कसैले पनि त्रास नराख्नुहोस्। जे हुन्छ त्यो राम्रोको लागि हुन्छ, किनकि हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर ख्याल ख्यालको हुनुहुन्न। मन लाग्दा कसैले बनायो, मन नलाग्दा कसैले च्यातिदियो, मन लाग्दा कसैले पूजा गरिदियो, मन नलाग्दा कसैले लहरा फ्याँकिदियो। त्यस्तो हुनुहुन्न हाम्रो परमेश्वर। हाम्रो परमेश्वर त सधैँ यो हृदयमा बस्नुहुन्छ। हामीलाई मन्दिर बनाउनु भएको छ र यो मन्दिरमा बस्नु भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको, किनकि म मेरो परमेश्वर प्रति म समर्पित छु, किनकि मैले मेरो परमेश्वरलाई विश्वास गरेको छु। मेरो विश्वासले आज मैले चालेका हरेक कदमहरू सक्सेस बनाउनु भएको छ। परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। तपाईँहरू कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने, कुनै पनि काम गर्दै हुनुहुन्छ भने, कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने भन्नुहोस्, सर्वशक्तिमान परमपिता परमेश्वर, यो कार्य त तपाईँ भएर हुनेछ, तपाईँलाई अग्र स्थानमा राखेर गरेको छु पिता, हजुरलाई गरिसक्नुभयो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको। तर कार्य भन्दै गर्दा, परमेश्वरलाई अगाडि राखेको छु भन्दै गर्दा के के कुरा गर्ने हुने र के के गर्न नहुने त्यो त तपाईँले छुट्याउनुपर्छ। जसरी एउटा मानिसले 25,000 30,000मा हालेर एउटा खसी ल्याउँछ भने के के कुरा उनले खानुपर्ने हो र के के कुरा फ्याँक्नुपर्ने उनले जानेको हुन्छ। त्यसरी नै परमेश्वरको राज्यमा के के कुरा गर्दा गर्दा हाम्रो ईश्वर खुसी हुनुहुन्छ त्यो कुरा गर्न हामीले जान्नुपर्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हे मेरा सन्तान, अब तिमीहरूले मन कमजोर पार्नु पर्दैन, किनकि म तिमीसँग आइसकेको छु। आज संसारमा मानिसहरू रोएर कराएर चिच्याएर न्याय नपाएर अन्यायमा पिल्छिएर बसिरहेका छन्, तर म तिमीलाई अन्यायमा पर्ने दिने छैन, किनकि तिमीलाई मैले चुनिसकेको छु, तिमीलाई मैले जानिसकेको छु। मलाई जातमा नखोज, मलाई धर्ममा नखोज। म जातमा छैन, म धर्ममा छैन। मलाई खोज्छौ भने निर्दोष मनहरूभित्र खोज, मलाई त्यहाँ प्राप्त गर्नेछौ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। तपाईँहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्, उन्नति रहोस्, प्रगति रहोस्, सदा सर्वदा तपाईँले जे चाहनु भएको छ त्यो मसीहमा पुरा होस्। आज हामी ठक्कर खानु, हन्डर खानुको पछाडिको कारण के हो भन्दा हामीले सही सही साँचो परमेश्वरलाई पछ्याउन नसक्नुको कारणले हामीले दुःख पाइरहेका छौँ। हाम्रो ईश्वर धेरै ईश्वर हुन्छन्, दायाँको ईश्वर, बायाँको ईश्वर, अगाडिको ईश्वर, पछाडिको ईश्वर होइन। ईश्वर एक हुनुहुन्छ, हजार ईश्वर हुनुहुन्न। आजबाट म फेरि पनि भन्छु तपाईँहरूलाई, हजार ईश्वर हुनुहुन्न, एउटै ईश्वर हुनुहुन्छ, जुन ईश्वर हृदयमा बस्नुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन, किनकि जुन दिन तिमीले रोमी 10:9 अङ्गीकार गर्यौ नि मेरा सन्तान, त्यो दिनबाट तिमीले हजारौँ ईश्वरको पछि लाग्नु पर्दैन, हजारौँ ईश्वर तिमीले चिन्नु पर्दैन। बास आत्माको परमात्मालाई चिन्यौ भने तिम्रो दिन, तिम्रो सुख, तिम्रो शान्ति, तिम्रो सुकुन फिर्ता आउनेछ। आज हरेकको घरमा परमेश्वरले ढोका ढकढक्याउनु भएको छ। ए मलाई भित्र छिर्न देऊ, म आशिष लिएर आएको छु, म आशिषितको लागि आएको छु, म शान्ति लिएर आएको छु। तर थोरैले मात्रै चाल पाउनु भएको छ, थोरैले मात्रै चाल पाउनु भएको छ। र जहाँ जसले ढोका खोल्नु भएको छ नि, उसको घरमा सुख शान्ति समृद्धिले भरि भराउ भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद। त्यसैले हामीले बेलैमा पहिचान्नुपर्छ, बेलैमा जान्नुपर्छ। एक दिन एकजनाले के गर्नुभएछ भने, हामीले प्रत्येकचोटि तपाईँलाई भन्छौँ, के भनिरहेका छौँ भन्दाखेरि, जे कुरा नि मन राख्न नगर्नुहोस्, गर्नुहुन्छ मनदेखि गर्नुहोस्, मन राख्न नगर्नुहोस्। किनकि परमेश्वरलाई थाहा छ मन राख्न गरिरहेका छौ कि मनदेखि गरिरहेका, परमेश्वरलाई थाहा छ। बरु नआउनुहोस्, आउनुहुन्छ भने मन राख्नलाई नआउनुहोस्, यति मनदेखि गर्नुहुन्छ भने आउनुहोस्, ईश्वरले तपाईँलाई फलाउनुहुन्छ, फुलाउनुहुन्छ, वृद्धि गर्नुहुन्छ। एक दिन यस्तै सत्सङ्ग चलिरहेको ठाउँमा गुरु, अरू इच्छा त मलाई केही होइन गुरु, मेरो घरमा मिठो भोजन पकाउने छु, भोलि तपाईँ मेरो घरमा भोजन खान आउनु पर्यो गुरु भनेको भने भनेको भने भनेको भने धेरै समयदेखि भन्नुभएछ। अनि गुरुले विचार गर्नुभएछ, अनि यो मानिसले मनदेखि भनेको छ कि मन राख्न भनेको छ। गुरुले एकचोटि चेक गर्नुभएछ, अनि गुरुले भनेछ ल ठिक छ, भोलि 11 बजे चाहिँ म तिम्रो घरमा आउँछु, भोजन बनाएर राख्नु भन्नुभएछ। अनि गुरु जानुभएछ, अनि उहाँले पुरा भोजन बनाएर राख्नुभएछ। हाम्रो गुरु आउनुहुन्छ र खाना खुवाउने भनेर।
अन्त एकदमै माग्ने मान्छे गएर चाहिँ मलाई केही खानेकुरा खान दिनुहोस् न, मलाई केही खानेकुरा खान दिनुहोस् न भन्दा नै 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 उता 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 जा उता, यो त हाम्रो गुरुलाई पकाएको, हाम्रो गुरुलाई पकाएको, यो त हुँदैन तिमीलाई भनेर उनलाई खानै नदिई लहटेछन्। अनि उनी चाहिँ कुरेर बसेछन्, गुरु आउला, गुरु आउला आउँदैन, गुरु आउला आउँदैन, गुरु आउला आउँदैन, गुरु आउला आउँदैन। अनि त्यसपछि सिधै जानुभएछ, गुरु तपाईँले मलाई ठुलो धोका दिनुभयो, तपाईँले मलाई घात गर्नुभयो, तपाईँलाई मैले खाना पकाएर राख्दा पनि तपाईँ आउनु भएन। हे मूर्ख, म आएको थिएँ, तिमीले मलाई धपाएको होइन। मैले कहाँ धपाएको छु तपाईँलाई? मैले कसरी धपाउन सक्छु तपाईँलाई? जुन खाना खाने समयमा जुन माग्ने बनेर आएको थिएँ नि, त्यो मै थिइस्, तैँले मलाई धपाएको होइनस्। हे गुरु मेरो आँखा खोलिदिनुहोस्, म त भरममा परेछु, ल बर्बाद भयो म त, ल भोलि आउनुहोस्, म भोलि जस्तो सुकै अवस्था आएँ नि म तपाईँलाई स्वागत गर्छु, सम्मान गर्छु, ल ठिक छ म भोलि आउँछु। भोलि आयो, भोलि उज्यालो भइसकेपछि खाना खाने बेला उहाँको कन्सेप्ट क्या, मान्छेको बुद्धि लगायो भने परमेश्वरको महिमा पाइँदैन भन्नेको अर्थ लाग्छ यो, होइन? त्यसलाई बुझ्नु होला। त्यसपछि गुरु जानुभएछ। गुरु त कसरी जानुभएछ भन्दाखेरि पुरा खटिरै खटिरा आएको कुकुर बनाएर पुच्छर हल्लाउँदै जानुभएछ। अनि त्यो जसले म खाना बोलाउनु भएको थियो, भोजन बनाएर बस्नुभएको थियो, कस्तो रूप बनाएर आउनु हुँदो रहेछ, हिजो जस्तै माग्ने रूप बनाएर आउनुहुन्छ ल म पनि हेर्छु नि भनेर माग्ने कतिखेर आउँछ, कुन बाटो आउँछ भने माग्नेलाई हेरेर बस्नु भएछ। अनि कुकुर आएछ, तँ लुते कुकुर आउँछस् हाम्रो गुरुलाई खाना पकाउ, फेरि धपाइदिनु भएछ, फेरि धपाइदिनु भएछ। अनि धपाइसकेपछि फेरि जानुभएछ। भोलिपल्ट गुरु आउला आउला, अनि आउनु भएन। ए गुरु तपाईँले फेरि धोका दिनुभयो मलाई, मैले कसरी धोका दिएँ? तपाईँ कुन माग्ने रूप कुन बनेर आउनुहुन्छ भनेर म माग्ने मान्छे जति सबैले हेरेर बसेँ, तपाईँ आउँदै आउनु भएन त्यहाँ। ए गधा, तैँले त मनदेखि आएको छस् कि मन राख्न आएको छस् भने मैले तँलाई चेक मात्रै गरेको थिएँ। त्यो कुकुरलाई धपाइस् नि तैँले, त्यही कुकुर त म थिएँ, तैँले है तेरी गुरु मेरो साँच्चै मेरो बुद्धि चलाएर छु, मैले मनदेखि चलाएको रहन्छु पिता, आजबाट मलाई बुद्धि चलाउन होइन, मलाई आत्मा दिनुहोस्, पवित्र आत्मा दिनुहोस् भनेर जुन दिन आत्मा, त्यसैले तपाईँहरू जुन दिन आत्माबाट चल्नुहुन्छ, बुद्धिबाट चल्नुहुन्न नि, त्यो दिनबाट तपाईँले सुख शान्ति समृद्धि प्राप्त गर्नुहुन्छ। त्यसैले यहाँ आउँदा मन राख्न नआउनुहोस्, मनदेखि आउनुहोस्। मलाई यस्तो हुन्छ भनेर पनि नआउनु, यस्तो होला भनेर पनि नआउनुहोस्, 100% हुन्छ मलाई विश्वास छ भनेर आउनुहोस्, 100% हुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हामी के थाहा तपाईँको घरमा कोही मान्छे एक गिलास पानी माग्न आएको छ भने कसैलाई इन्कार नगर्नुहोस्। के थाहा परमेश्वरले स्वर्गीय दूत बनाएर पो पठाउनु भएको छ कि होइन? त त यो धर्मको, त यो जातको नआइजे भनेर तपाईँले त्यत्तिकै लहट्नु भएको छ भने कतै तपाईँले स्वर्गीय दूतलाई त लहट्नु भएको छैन। एकचोटि विचार गर्नुहोस्, होइन? त्यसैले किनकि हामी के भन्छौँ भने बुद्धिद्वारा होइन, हामी आत्माद्वारा चल्नुहोस् भन्छौँ। त्यसैले आजबाट मलाई विश्वास छ यो खैरमारामा अझ धेरै आत्माद्वारा चल्नुहुनेछ। हामी सबैजना अझ धेरै आत्माद्वारा चल्नेछौँ, यो प्रण गर्नेछौँ भन्दै सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिँदै हजुरका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने पनि उहाँहरूको जीवनमा पनि भरिपूर्ण आशिष मिलोस्, उन्नति मिलोस्, प्रगति मिलोस्। तपाईँहरूका घर घरमा सुख शान्ति समृद्धिले छाओस्, दुःख कष्ट दरिद्रता कहिल्यै नआओस्, ती दुई आँखामा रोग र शोकको आँसु कहिल्यै नआओस् पिता, आँसु आओस् त खुसीको आँसु आओस्, भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस् त, नमस्ते। हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।